बाघ आउँछ कि भन्ने डर हो होइन। गोरु चाहिँ यहाँ मस्त चर्छ मात्र, बाघ आयो भने त खुलित हुन्छ नि त फेरि, कि कसो हो गाइज? ल कमेन्ट गरौँ है। हाम्रोतिर चाहिँ अहिले फेरि यस्तो भएछ है, घन्टीको बिचमा तारा आएछ है। कसको तारा हो विचार गरौँ है, विचार हाल्नुहोस् यति भन्दा। सो हेलो अनि नमस्ते सबैजनालाई, के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा है। अनि आजको दिन पनि सुरु भइसकेको छ भनौँ, दिन भन्दा नि अब 10:30 जस्तो भइसक्यो होइन। अनि म चाहिँ नियमित ड्युटीमा आइसकेँ, गोठालो है, गोरुहरू यहीँ छन्। आजको दिन यस्तो छ, हावा चले है। अनि आज चाहिँ हल्का बादल फाट्यो, घाम लाग्ला लाग्ला जस्तो भयो, तर पनि चिसो हावा चल्दैछ। यो हाम्रो गाउँको रोड भइहाल्यो, यो चाहिँ अब गाडी साडी हिँड्छ। यो चाहिँ हाम्रो पहिलाको ग्राउन्ड हो, अहिले चाहिँ कोही छैनन् खेल्ने, त्यही भएर यस्तो झार उम्रियो होइन। अनि हाम्रो शिरहरू यता एउटालाई सिउरी खेल्न मन लागेछ होइन, यस्तो गर्छ कि के गर्ने, चराउनुलाई सिउरी खेलेर बस्छ, गाह्रो छ क्या होइन, के गर्ने। यी अर्को फेरि यता घाम तापेर बस्यो, यस्तै छ दिन। अनि आज चाहिँ हाम्रो चाहिँ के प्लान छ भने दाउरा काट्न जाने प्लान हो होइन। अब बाबा खाना खाँदै हुनुहुन्छ, बाबा आउनुहुन्छ अनि बाउ छोरा मिलेर दाउरा काट्ने प्लान छ हाम्रो। हेरौँ अगाडि के हुन्छ है त। आज चाहिँ हल्का घाम लाग्यो भएर गाउँघरतिरको अवस्था यस्तो देखिएछ होइन, हेर्न सक्नुहुन्छ गाउँघरको अवस्था यस्तो छ। अहिले चाहिँ ठ्याक्कै म ग्राउन्डमा आइसकेँ। यो चाहिँ पहिला ग्राउन्ड हो, अनि अहिले चाहिँ यस्तो गोरु चराउने म चाहिँ यता छु। अब गाउँघरतिर यस्तै छ आजभोलि, गाउँघर खाली भइहाल्छ क्या अरे, कोही छैनन् मान्छेहरू, अलिअलि दुई चारजना मात्र छन् होइन गाउँघरतिर। यसरी बित्दैछ दिनहरू, यसरी गोरु चरायो होइन। यहाँ छन् हाम्रो गोरुहरू। अनि यो चाहिँ रोड भइहाल्यो के अरे, अघि पनि भनिहालेँ होइन। गाउँहरू यस्तो छ, पुरानो घरहरू होइन, सबको टिनमा खै आहा कसैले कलर लगाएका छन् होइन। यस्तै छ अवस्था गाउँघरतिर। अनि त्यो पारी डाँडा डाँडा चाहिँ डढेलो लाएर कालो भएको छ होइन। त्यो माथिको टावर भइहाल्यो, यता पनि छ है घरहरू, यता माथि रहन्छ, रुखले छेकियो होइन। पहिले चाहिँ मान्छे टन्नै थियो होइन गाउँमा, रमाइलो हुन्थ्यो गाउँमा बस्नु। अहिले त गाउँघर सबै छोडिसके है, के गर्ने, अब सबैलाई सुख चाहियो, भौतिक सुख, त्यही भएर मान्छेहरू सबै सहर पसिसके। हामी भने सहर पस्न बाँकी छ होइन। सहर पनि यत्तिकै पसेर भएन, द्रव्य चाहियो होइन। द्रव्यको अभावले गर्दा हो सबै गाउँघरतिर बस्ने जस्तो लाग्छ मलाई चाहिँ। म्याक्सिमममा चाहिँ त्यही होला है, के के हो गाउँघरतिर भलाकुसारी यसरी चल्छ है अहिले। पहिला चाहिँ थुप्रै जम्मा हुन्थ्यो के अरे, अहिले चाहिँ दुई तिनजना है। यस्तो छ है गाउँघरको अवस्था। के चुनावले निकास देला त गाउँघर फेरि भरिएला, के लाग्छ तपाईँहरूलाई? ल भन्नुहोस् है, भन्नु ल। यो एभोकाडो चाहिँ मस्तै फुल्यो है यो साल होइन, फल्न चाहिँ कत्तिकै फल्छ। ल तपाईँहरूकोतिर एभोकाडो छ भने कमेन्ट गरौँ है। फुल्न चाहिँ मस्तै फुलिरहेछ। तोरी है, तोरी पनि मस्त फुलिरहेछ। त्यता एभोकाडो होइन, यता तोरी है। तोरी र एभोकाडोमा कसले जित्ला त? हाम्रोतिर चाहिँ अहिले फेरि यस्तो भएछ है, घन्टीको बिचमा तारा आएछ है। कसको तारा हो विचार गरौँ है, विचार गरौँ। गोरुहरू यता आउने प्लान भएछ, यता आइरहेछन्, चरे होइनन्, यस्तो गर्दैछन्। म यता छु होइन, भएर अगाडि अब टक्क यिनीहरू कता जान्छन्, म पनि त्यतै जान पर्यो होइन। तलतिर हो हामी दाउरा काट्न जाने, किनभने तलतिरै जाला जस्तो छ। तलतिर गयो भने त सजिलो भइहाल्यो के अरे होइन। हेरौँ है त। फेरि बिरालोको इन्ट्री भयो, हाम्रो गोरु यहाँ आएपछि यो आउँछ कि होइन। यसलाई के हुँदो रहेछ, पुरा शेर जस्तो हिँड्छ के अरे होइन। कस्तो छ यसको हिँडाइ, यहाँ बिरालो त्यता गोरु है। यस्तो छ है डियो आजको। दुइटा एकै ठाउँमा छन् है, अब के रियाक्ट हुन्छ हेरौँ है त। एकै ठाउँमा छन्, के गर्दो रहेछ यिनीहरू। बिरालोलाई के गर्छ है त गोरुले, हेरौँ है गाई, हेरौँ। वेटिङ है वेटिङ, हेर्न है हेर्नुहोस्, ओए ओए हान्न खोज्दो रहेछ बाघ है त्यो। ल आज चाहिँ गोरुलाई मैले यस्तो घाँस भएको ठाउँमा ल्याएको छु होइन। यो चाहिँ हाम्रै बारी हो, यो चाहिँ अस्ति मैले छेउकुना खानेको बारी भइहाल्यो। यस्तो घाँस छ यता, कति बेर चर्छ गोरु हेर्नुपर्छ। अनि यो डाँड जति सबै खर थियो, डढेलो लाएर यस्तो भएको छ होइन। म छु यता है, मेरो पछाडि गोरुहरू छन्, देख्न सक्नुहुन्छ। अब कुरो के भयो भनेदेखि अब गोरु चर्छ कि भाग्छ भन्ने कुरो हो कि, यता ल्याएपछि फेरि गोरु भाग्छ क्या, त्यही भएर मैले यता खासै ल्याउनु गोरु होइन। आज चाहिँ ल्याएको छु, दाउरा नि काट्ने भन्ने प्लान हो। यता पर हेऱ्यो रुख ढाल्ने भन्ने कुरो हो होइन। त्यो पारिपारि चाहिँ गाउँ भइहाल्यो है। यस्तै छ अवस्था। हेरौँ अब अगाडि के हुन्छ, अब कन्टिन्यू हुन्छ कि भनेर थाहा छैन होइन। यस म चाहिँ यहाँ आइसकेँ, मेरो गोरुहरू पछाडि मस्त चरिरहेछन्। हेरौँ है त अब यिनीहरू कति बेरसम्म चर्न सक्छन् यहाँ है। Let's see. देखाइ त के छ भने यता पुरै झाडी छ, यस्तो जङ्गल छ कि, अनि ल्याङ्ग यताखेर बाघ आइरहेको हुन्छ होइन। बाघ आउँछ कि भन्ने डर हो होइन। गोरु चाहिँ यहाँ मस्त चर्छ मात्र। अनि अहिले पहिले यस्तो गाउँमा मान्छे पनि छैन नि त, अनि त्यही भएर डर छ कि यता गोरु चराउन आउन नि। त्यही पनि आज आएको एक्लै छु, एकछिन चराएर लानुपर्छ होला। बाघ आयो भने त खतम पऱ्यो फेरि होइन, मकै छर्ने बेला भए बाघ आयो भने त फुलित हुन्छ नि त फेरि, के कसो हौ गाइज। ल कमेन्ट गरौँ है। अहिले चाहिँ मध्याह्नको 12 बज्यो, हाम्रा यता जवानहरू यता चढ्दैछौँ, म यता छु। अवस्था यस्तो छ है, माथि आकाशतिर हवाईजहाज उडिरहेको छ। म चाहिँ यस्तो झाडी झाडीको वरिपरि गोरु चराइरहेको छु होइन। मेरो गोरु त्यहाँबाट चर्न सुरु गरेको थियो, अहिले यहाँ आइपुग्यो, अब फेरि फर्किन्छ होला होइन। यस्तै छ अवस्था यतातिरको आजको। अनि कुरो के भयो भनेदेखि बाघ चाहिँ नआउला नि होइन, बाघ आयो भने त खत्तम हुन्छ हौ। त्यही भएर यता छेउछेउतिर बस्नु परेको छ, बाघ आयो भने लहट्नु पऱ्यो भने त होइन। बाघ आउनु सक्छ कि, यता बाघ आइरहेको छ, त्यही भएर गाह्रो छ है, गाह्रो छ है, गाह्रो, गोरु चराउनु पर्ने गाह्रो छ। ओ गाइज, अहिले चाहिँ 2 बज्न लाग्यो, म चाहिँ खन्ने ढलाएर आइसकेँ। अब चाहिँ मैले गोरु लगेर बाँध्नुपर्ने हुन्छ। म चाहिँ गोरु बाँधेर खाजा खाएर फेरि आउनेवाला छु दाउरा काट्न। दाउरा खन्ने ढलाएको भिडियो चाहिँ बनाइएन होइन, अब आएर दाउरा काटेको भिडियो चाहिँ भन्छ है त। ल अब घर जाऊँ है त, जवानहरू यहीँ छन्। यति दाउरा काटिसकिएछ, यस्तो छ रुखको हालत होइन। म चाहिँ घर घर आएर नि दाउरा काटिसक्यौँ। यो चाहिँ बाबा मम्मी म मेरो काटेको तिनजना। यता नि यस्तो छ, म यता छु। मौसम यस्तो छ, घरि पानी पर्ला जस्तो गर्छ, घरि घाम लाग्छ, ठिकै छ। यस्तो छ है यता डढेलो अवस्था। अब यता यस्तो छ। म चाहिँ अझ एकछिन काट्छु, बाबा मम्मी जानुभयो होइन। यता छ हतियार, एउटा त्यहाँ छ है। ल है त, अब सुरु है फेरि काट्नु।
चाहिँ यो छुट्याउन सफल भयो होइन, बहुत बहुत दुःख पाइ पाइ टुक्रियो। यस्तो छ अवस्था। अब यो चाहिँ भोलि होला होइन। यस्तो भयो कि कुरो। अब गाईबस्तु पाल्न छोडेँ अनि जङ्गलतिर गएर दाउरा काट्न पनि त्यस्तै भयो के अरे। त्यही भएर बारीतिरकै खनिएको रुख काट्ने, दाउरा बनाउने, यस्तै छ है त हाम्रोतिरको चलन यति बेला। अब एकछिन काट्छु, त्यसपछि चाहिँ घरतिर जानुपर्छ, किनभने यस्तो छ मौसमको अवस्था, पानी पर्ला पर्ला जस्तो गर्छ घरिघरि होइन। ठिकै छ, के हुन्छ अगाडि हेर्दै जाउँ है त। यति चाहिँ टुक्राएर भयो होइन, अब यति बाँकी छ। यो चाहिँ अब भोलि, आजलाई चाहिँ सक्यो है। आज चाहिँ अब म जानुपर्ने हुन्छ। मेरो हतियार यहाँ छँदैछ अनि म यता छँदैछु होइन। म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ, किनभने 4:30 भयो, अब जाडो जाडो भयो होइन। अब घर गएर फेरि केही काम गर्नुपर्छ होला जस्तो हामीलाई लागिरहेछ। हेरौँ घर गएपछि केही गरेर काम गरिदियो भने गरियो, नत्र आजको लागि काम समाप्त भयो होइन। अब म चाहिँ घर जाँदैछु है त। अब चराचुरुङ्गीको नि बास बस्ने बेला भएछ, सब कराउँदैछ होइन, सुन्नु सक्नुहुन्छ आवाज। म पनि अब आफ्नो वासस्थानतिर लाग्नु पर्यो होइन। मैले दिउँसो त्यहाँ ल्याएको थिएँ गोरु, मस्त चर्यो आज चाहिँ होइन, हरियो थियो त्यहाँ। यी डढेलोले बाँसको झ्याङ यस्तो भएको छ यता। यो मेलको रुख पनि मरेछ, यस्तो फुल्यो रहेछ है। अब डढेलोले खाइदियो, केही छैन। अब यसको यति नै रहेछ बाँकी होइन, त्यही भएर त्यति नै भयो है। म चाहिँ अब जाँदैछु घर, अगाडि के हुन्छ हेर्दै जाऊँ है त। यहाँ चाहिँ यो ढुङ्गा छ होइन, पहिले चाहिँ पानी पर्दा यता बस्न मिल्थ्यो, यो रोड यस्तो थिएन पहिला, अलि तल थियो होइन। यो ढुङ्गामा चाहिँ बर्खामा पुरै पानी पलाउँछ क्या होइन। अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ सुक्खा यस्तो छ अवस्था। हेर्नु त बाटोको, बाटो होइन झाडी भएको, यी बिचमा यति खाली छ, यता पनि झाडी यता पनि झाडी, यस्तो छ गाउँघरतिरको अवस्था है त। पानी पर्ला जस्तो भएर घर आएको, घर आइपुग्ने बेला त घाम लाग्यो। यस्तै छ ल, ठिकै छ, केही छैन। आजको लागि भ्लग यहीँ एन्ड भयो। कस्तो लाग्यो भ्लग हेरेर प्रतिक्रिया दिनु होला। अनि सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भोट चाहिँ सोचेर हाल्नुहोस्। यति भन्दै भ्लग यहीँ एन्ड गर्छु। See you in next video है त। सबैजनालाई बाई बाई।